नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज नयाँ वर्ष 2075 को पहिलो दिन समृद्ध नेपालको नारा चौतर्फी गुन्जिएको छ। हामी त साना साना विषय र सर्वसाधारण मानिसका सीधा कुराको मात्रै प्रतिनिधित्व गर्दछौँ। चन्द्रमा र मंगल ग्रह जान पाए किन नजानु, रेल र पानी जहाज चढ्न पाए किन नचढ्नु, तर हे मुलुक हाँक्ने प्रमुखहरू एकपटक धरतीतिर पनि हेरिदिने हो कि? देशका कति विद्यालयमा छानो छैन, टेबल कुर्सी छैनन्, शिक्षक छैनन्। बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा देशैभरि दिउन प्रभु। समृद्धि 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 भनेर सुगाले भने जस्तो भनेको भने गरेर देश धनी हुन्छ। भ्रष्टाचारमा शून्य सहनशीलता भने के? 1-2 घण्टा समय लगाएर महालेखा परीक्षकको कार्यालयले दिएको प्रतिवेदन हेर्ने फुर्सद छ? देशको बजेटको आधा पैसा बेरुजु देखिएको छ। 5 खर्ब 8 करोड रुपियाँ सरकारी निकायमा बेरुजु देखिएको छ। मन्त्री परिषदको आकस्मिक बैठक बसेर शंकास्पद व्यक्तिलाई नियन्त्रणमा यथाशीघ्र लिनु पर्दैन। अन्य देशका प्रधानमन्त्री राष्ट्रपतिहरू भ्रष्टाचारको अभियोगमा जेल जान्छन्। हाम्रो देशमा 2-4 जना पहुँचवाला कर्मचारी समाउन कट्टुमा पिसाब फेर्ने र चटचटी पसिना चुहाउनेहरू छन्। एउटा नाथेलाई समात्यो भने त्यसको नेटवर्कले बडे मानका नेता मन्त्री समातिन्छन्। सरकार ढल्छ, सरकारले पाएको समर्थन फिर्ता हुन्छ, अनि वरिपरि 4 जना झोले राखेर ताली खान मात्र लगाइएको समृद्धिको नारा सुनेर कुनै कमेडी सो हेरेभन्दा बढी हाँस उठ्दैन। घोटाला नै घोटाला गर्नेहरू चिनिँदैनन्। एक महिना नटिक्ने पिच बनाउनेको मुखमा एक ड्रम अलकत्रा कोच्नु पर्दैन। बिहान दिउँसो राति औषधि खुवाए जस्तो गरी गाउँ गाउँका स्वास्थ्य चौकीमा औषधि नपुर्याउने ज्यान माराको नाइके को हो? रेल ल्याउन सक्नेले हरेक नेपालीलाई सिटामोल र जीवन जल दिन सक्दैन। यो नयाँ वर्षमा हामी चाहन्छौँ यो देशको सरकारले केही साना साना काम गरोस्। यो सामुदायिक र सरकारी स्कुलको स्तर एक वर्षमा बोर्डिङ स्कुलको जस्तै गरोस्। सरकारी अस्पतालको गुणस्तर नम्बर 1 प्राइभेट अस्पतालको जस्तो होस्, सबले उपचार पाउन्। सार्वजनिक सवारी साधन ठिक समयमा आओस् जाओस्, सुविधा सम्पन्न होस्। कुनै पनि कार्यालयमा 1 घण्टा भन्दा बढी लाइन लाग्न नपरोस्। 1 घण्टा भन्दा बढी समय लाइन लाग्न परे बस्ने कुर्सी र पिउने सफा पानीको व्यवस्था होस्। औषधिको मूल्य सस्तो होस्। दैनिक आवश्यक पर्ने तरकारी लगायतका खाद्यान्नमा विषादी मिसाउनेलाई एउटा हनुमान कट्टु मात्र लगाएर कम्तीमा 10 वर्ष चिसो छिडीमा राख्ने कानुन बनोस्। कलिला बालबालिकालाई बलात्कार गर्नेलाई आजीवन दैनिक 5 घण्टा शरीरमा ब्लेडले चिर्दै नुन खुर्सानी दल्दै गर्ने कानुन बनोस्। भनेको समयमा निर्माण सम्पन्न नगर्ने निर्माण व्यवसायी, त्यसलाई ठेक्का दिने व्यक्ति, अझ त्यसलाई अरू निर्माणको थप ठेक्का दिने निर्णयमा हस्ताक्षर गर्नेको घर घरानाबाट सर्वस्व असुली गरी दैनिक 8 घण्टा हप्ताको 7 दिन 10 वर्ष सडक खन्ने काममा खटाइयोस्। यो 2075 को चैत्र 31 सम्म यति मात्र गर्न सके देश बदलिएको महसुस होला। बनाउन आउँदैन भने यो मुलुक नबिगारिदिनु भए मात्र पुग्छ। कुनै सक्षम पुस्ता आउँछ र बनाउँछ। यो सरकारलाई 2075 को मंगलमय शुभकामना दिँदै आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयहरू रहेका छन्। भ्रष्टाचारका विषयमा हामी सबैभन्दा चर्को बोल्न चाहनेमा पर्दछौँ। बागलुङको जिल्ला अदालतमा 3 तले भवनका लागि 7 तले लिफ्ट बनाउने डिजाइन दिएर राज्य कोषको पैसाको दोहन गर्न खोजिएको विषयमा आज सीधा कुरा गर्नु छ। यस्ता अनियमितता अत्यन्त धेरै भएको, राज्य कोषमा ब्रह्मलुट चलेको रिपोर्ट आइसकेको परिप्रेक्ष्यमा आज हामी बागलुङको जिल्ला अदालतको यो विषयमा फलोअप गर्नेछौँ। आजकै कार्यक्रममा हामी एउटा त्यस्तो व्यक्तिको कथा देखाउँछौँ जसलाई विदेश लैजाने भनेर मेडिकल जाँच गर्दा केही पनि नभएको, ठिक भएको सर्टिफिकेट दिइयो, तर पुगेको 20 दिनमा दुईवटै किडनी फेल भएको भनी फिर्ता आउनु पर्यो। त्यस्ता नक्कली छाप लगाउने, त्यस्ता मेडिकल सेन्टर, त्यस्ता जाँच गर्ने ठाउँहरू धेरै खुलेका छन् जसले छाप लगाउँछन्, हस्ताक्षर गर्छन् र तिनको ध्यान तिनको मेडिकल जाँचमा छैन, तिनले दिने पैसामा छ। आज त्यसको बारेमा कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा हामी अन्ना क्यासिनोका ती मजदुरहरूको आवाज बोल्ने पक्षमा छौँ जो वर्षौंदेखि तलब र सुविधा नपाएर विभिन्न आन्दोलन गर्दै सडकमा पुगेका छन्। कतिको ज्यान गइसकेको छ तनाव र अभावमा, कति अझै पनि बचे कुचेको साहस र सास बटुलेर आन्दोलनरत छन्। तर त्यही हाताभित्र नाम परिवर्तन भयो, ओनरसिप चेन्ज भयो, मालिकहरू परिवर्तन भए, तर मजदुरहरू निकालिए वर्षौंसम्म खाली हात खाली पेट। यो विभेदपूर्ण अन्यायपूर्ण विषयका लागि सबै ठाउँ गुहारेर थाकेका सयौं कर्मचारीको हुल हाम्रो कार्यालय आएको थियो। आज त्यो बारेमा कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा रोसना रामुदामुको बारेमा कुराकानी गर्नेछौँ, जसलाई प्रहरीको गाडीले ठक्कर दियो र उनी अस्पतालको शैय्यामा बसेकै छिन्। आफू निर्दोष भइरहँदा पनि आफ्नो उपचारको खर्च प्रहरीले नबेहोरेको, बेवास्ता गरेको भन्दै उनी आफ्नो अधिकारको लागि लडेरै छाड्ने र जितेरै छोड्ने प्रतिबद्धताका साथ बसेकी छिन्। गल्ती जसले गरेको हो सजाय त्यसले पाउनुपर्छ, नियम कानुन सबैलाई बराबर हो। उनलाई साथ दिँदै आज फलोअप रिपोर्ट प्रस्तुत गर्छौँ र अमेरिका जाने एकजना व्यक्तिको त्यो दर्दपूर्ण कथा देखाउँछौँ जो घरका मालिक थिए, बेघर भएका छन्, अहिले ज्यामी काम गरेर दैनिक गुजारा गरिरहेका छन्। आफ्नै श्रीमती बालुवा चालेर अथवा अन्य लुगा बुन्ने काम गरेर एउटा सानो डेरामा बस्न बाध्य भएका छन्। अमेरिका लैजाने न्युमा आफूले आफ्नो भएको घरबार समाप्त भएको एउटा दुःखद कथा सहितको रिपोर्ट आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारी ढुकुटीको दोहन गरेर आफ्नो जीवन विलासीपूर्ण बनाएकाहरू ठुलै मानिसहरूको संरक्षणमा छन्। प्रक्रिया मिलाउँदै राज्यकोष दोहन गर्दै मोटाएकाहरूको बोसो झार्ने क्षमता भएको निकाय एउटा पनि देखिएको छैन। फलस्वरूप धेरै ठाउँमा कागजी प्रक्रिया मिलाउँदै अदालती प्रक्रिया छल्दै कमाउ धन्दा गर्नेहरू सडकबाट महलमा पुगेका छन्। राज्य गरिब छ, तर राज्यका केही मानिसहरू धनाढ्य हुने कारण यही हो। अझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न नमिल्ने भनिएको अदालतमा त भ्रष्टाचारको नाङ्गो नाच हुन्छ, तर के गर्नु, बोल्न अलि डर मान्नुपर्ने स्थिति छ। भोलि बिहानै मानहानिको पत्र आउन पनि सक्छ। बागलुङ जिल्ला अदालतको भवन 3 तलाको छ, तर बिल भने 7 तलाको लिफ्ट जडान भएको भनी भुक्तानीका लागि प्रक्रियामा छ। महालेखा परीक्षकको प्रतिवेदनमा अदालतमा भएको भ्रष्टाचारलाई सतहमा त्यसले ल्याइदिएको छ। प्रतिवेदनले 3 तले भवनमा 7 तलाको लिफ्ट डिजाइन गर्नलाई कारवाही गर्न निर्देशन समेत दिएको छ। यति मात्र होइन, प्रतिवेदन भन्छ सर्वोच्च अदालत र मातहतका 92 निकायमा लेखा परीक्षण गर्दा 13 करोड 13 लाख 9 हजार बेरुजु देखिएको छ। यो रिपोर्ट हेर्नुहोस्।
महालेखा परीक्षकको कार्यालयको 55औं वार्षिक प्रतिवेदनमा बागलुङ जिल्ला अदालतको भवन निर्माणका क्रममा भएको एउटा भ्रष्टाचारको नमुना उल्लेख भएको छ। यो जिल्ला अदालत बागलुङको निर्माणाधीन भवन हो। यो 3 तलाको मात्रै छ र सम्पन्न हुने चरणमा छ। यसमा 3 तलासम्म मात्रै लिफ्ट तथा भर्याङ निर्माण हुँदैछन्, तर महालेखाका अनुसार यो भवनमा 7 तलासम्मको लिफ्ट सम्झौता भएको छ। 32 लाख लागत लाग्ने अनुमान भए पनि लिफ्ट खरिद सम्झौतामा 65 लाख कबुल गरिएको प्रतिवेदनमा उल्लेख छ। सहरी विकास तथा डिभिजन कार्यालयले तयार पारेको डिजाइन र नगरपालिकाले स्वीकृत गरेको नक्सा अनुसार बागलुङ जिल्ला अदालतको भवन 3 तले हुने भनिएको थियो। जिल्ला अदालत बागलुङका लेखापाल गोविन्द गौतमका अनुसार यसको भुक्तानी सर्वोच्च अदालतबाटै हुनेछ। पहिले भवनको एस्टिमेट 7 तलाकै भए पनि भूकम्पपछि 3 तलामा झारिएको थियो, तर निर्माण कम्पनीले भने लिफ्टको लागत भने 7 तलाकै पेश गरेको हुन सक्ने उनको तर्क छ। यो भवन 10 करोड 41 लाखको लागतमा समानान्तर विन बिल्डिङ्स कम्पनीले निर्माण गरिरहेको छ।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ बागलुङ जिल्लाका लेखापाल गोविन्द आचार्य। गोविन्द सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, यो 3 तले भवनमा 7 तले लिफ्ट कसले बनायो सर, के गर्न खोजेको होला सर? यस्तो केही थाहा पाउनु भएको छ? तपाईँ त लेखापाल, सबै प्रक्रियाहरू बारेमा जानकार पनि हुनुहुन्छ।
यसको
भवन 3 तलाको तर लिफ्ट त 7 तलाको भनेर चाहिँ आएछ सर, कसरी यस्तो भयो?
हजुर, यसको चाहिँ इस्टिमेट डिजाइन ड्राइङ
हजुर,
एउटा उइलले चाहिँ एसोसिएट बालकोट भक्तपुरको एकजना कन्स्ट्रक्सन कम्पनीले चाहिँ निर्माण गरेको र बागलुङ जिल्लाको रेटसँग नमिलेको हुनाले भवन डिभिजन कार्यालय बागलुङले थोरै परिमार्जन मात्रै गरेको सर। हजुरले भने जस्तो त्यो भवन डिभिजन कार्यालय बागलुङले इस्टिमेट डिजाइन ड्राइङ गरेको होइन सर। त्यो कुरो नि हजुरले यसलाई करेक्सन गरिदिनु पर्ला होइन।
यो विल नेस चाहिँ एसोसिएट बालकोट भक्तपुरको एउटा चाहिँ कन्स्ट्रक्सन कम्पनीले चाहिँ डिजाइन ड्रइङ गरेको र सर्वोच्च अदालतबाटै त्यो डिजाइन ड्रइङको सबै भुक्तानी भएको छ।
अनि यो डिजाइन अप्रुभ कसले गर्यो त सर? जब भवन 3 तल्लाको बन्दैछ त्यहाँ 7 तल्लाको लिफ्ट कसरी बन्छ?
एप्रुभ गर्ने पनि सर्वोच्च अदालतै हो, रजिस्ट्रार होइन सर, सर्वोच्च अदालतकै माननीय रजिस्ट्रारज्यूले नै हो यो गरेको।
हजुर,
हामीले प्रस्ताव मात्रै गऱ्यौँ। भवन डिभिजन कार्यालय बागलुङले प्राविधिक रूपमा केही कुराहरू यहाँको जिल्ला दर रेटसँग नमिले हुनाले केही कुरो परिमार्जन मात्रै गरेको छ।
तर एउटा कुरा सर, जिल्ला रजिस्ट्रारले हेरेर पठाउनु भयो, अप्रुभ गर्नुभयो भन्ने कुरामा रजिस्ट्रारले कालो भने कालो, सेतोलाई कालो भनिदियो भने कालो भनिदिनु पर्ने बाध्यता रहन्छ तपाईँहरूको?
यो हजुर,
यो 7 तल्ला त छँदै छैन, यो गलत भयो भनेर भन्ने प्रतिप्रश्न गर्ने कोही क्षमता हामी राख्दैनौँ सर।
अब यस्तो छ सर, यो काम गर्ने हजुर सर, यो काम गर्ने सिलसिलामा कुन आइटम कति चाहिँ हाम्रो यथार्थ कामसँग नजिक छ भन्ने कुरा काम गर्दै जाँदाखेरि चाहिँ थाहा लाग्ने विषय हो। यो हामी अहिले के भन्छ लागत इस्टिमेट, लागत अनुमान हामी रिभाइज गर्ने तर्खरमा छौँ र त्यो कुरो सम्मानित सर्वोच्च अदालतसँग पनि चाहिँ कुराकानी भएको छ र भवनको यो निर्माण कार्यको प्राविधिक सुपरभिजन गरिरहनु भएको भवन डिभिजन कार्यालय र हामी अदालतको भुक्तानी दिने निकाय जिल्ला अदालत बागलुङको बिचमा त्यसलाई रिभाइज गरेर वास्तविक कामको मात्रै भुक्तानी दिने गरी हामी त्यो तयारीमा छौँ होइन।
त्यो तयारीमा तपाईँ कहिले हुनुहुन्थ्यो?
र त्यो
महालेखाले प्रतिवेदन दिनुभन्दा अगाडि हुनुहुन्थ्यो कि महालेखाको हिजोको प्रतिवेदन पछि तयार हुनुभयो?
होइन, महालेखाले प्रतिवेदन महालेखा परीक्षकको कार्यालयबाटै अडिटको सिलसिलामा आउनुभएको अडिट टिम स्वयं चाहिँ मैले हिजो पनि यो समाचार आइसकेपछि त्यहाँको चाहिँ अब अडिट कोअर्डिनेटर हुनुहुन्थ्यो युवराज अधिकारी, उहाँसँग पनि हामीले चाहिँ सम्पर्क गरेका छौँ कार्यालयले र यो उहाँहरूले स्थलगत निरीक्षण पनि गरेर लेख्नु भएको हो यो प्रतिवेदन।
हजुर,
यो सुझावको रूपमा मात्रै यस्तो भएको छ, यसलाई रिभाइज गरेर यसलाई चाहिँ भुक्तानी कामको आधारमा भुक्तानी दिने गरी भनेर एउटा सुझावको रूपमा यो चाहिँ प्रतिवेदन आएको हो। यो भुक्तानी भएको पनि छैन, अहिलेसम्म काम भएको पनि छैन र यसमा हामी चाहिँ एकदम सजग छौँ र हामी
तर महालेखाले यस्तो कार्य गर्नेलाई कानुनी दायरामा ल्याउनु भनेर निर्देशन दिएको छ, यो अनियमितता हो भनेर ठहर गरेको छ उसले, र यो कार्य गर्ने जो कोही छ उसलाई कानुनी दायरामा ल्याउनु, कारवाही गर्नु भनेर निर्देशन दिएको छ। यस अर्थमा कारवाहीको भागीदार को हुने होला?
होइन अब यो सुझावको रूपमा मात्रै भोलि भुक्तानी हुँदा के भन्छ काम गर्दै जाँदाखेरि यसलाई एउटा सुझावको रूपमा मात्रै यस्तो नहोस् भनेर सुझावको रूपमा मात्रै आएको हो। यो हामीले थाहा पाएसम्म कारवाहीको लागि भनेर भनिएको छैन।
महालेखाले कारवाही गर्नु भनेको छ सर, महालेखाले कारवाही गर्नु भनेको प्रतिवेदनमा।
प्रतिवेदन हामीसँग कार्यालयसँग पनि सुरक्षित छ होइन सर।
हजुर हजुर,
त्यसो हुँदा अब यो त्यसैको लागि यस्तै कुराहरू हुन पनि सक्छन् भनेर काम गर्दै जाँदा आइटम वाइज लय रिभाइज गरेर पुनर्विचार गरेर चाहिँ एउटा निर्माण व्यवसायी निर्माण गर्ने, भुक्तानी दिने कार्यालय, प्राविधिक रूपमा सुपरभिजन गर्ने, अब प्राविधिक र सर्वोच्च अदालत समेत को कोअर्डिनेसनमा हामी यसलाई चाहिँ रिभाइज गरेर वास्तविक काम भएको आधारमा मात्रै भुक्तानी दिने गरी हामी चाहिँ तयारीमा छौँ।
हस्
अनौपचारिक रूपमा यो त्यसरी कुराकानी भइरहेछ।
हस् सर, हस्। यो विषयलाई हामी आज यही यतिमै टुङ्ग्याउँछौँ। तर जब यो लिफ्टका विषयमा आयो भनेपछि अन्य विभिन्न ठाउँहरू होलान् जहाँ अनियमितताको सजिलै शङ्का गर्न सकिन्छ, ती ठाउँहरूमा पनि पुनर्विचार होस्, राज्य कोषको यस्तो दोहन नहोस् भन्नका लागि तपाईँसँग हामीले यो कुराकानी गऱ्यौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको अर्को विषयतर्फ लाग्न चाहन्छु। दर्शकहरू, एउटा जानकारी गराइहालौँ त्योभन्दा पहिला हाम्रो कार्यालयमा नियमित हाम्रो कार्यक्रमका नियमित दर्शक दिपेन्द्र रेग्मी र भरत अर्यालले शुक्रबार दिउँसो टोखा सडकमा 30,000 रुपियाँ पाउनु भएको रहेछ र 30,000 रुपियाँ हाम्रो कार्यालयमा आई उहाँहरूले बुझाउनु भएको छ। दुवैजना बाइकमा गइरहँदा ग्रिनल्यान्डबाट काठमाडौँ वसुन्धरा आउँदै गरेको व्यक्तिको मोटरसाइकलबाट 30,000 रुपियाँ खसेको उहाँहरूले देखेको बताउनु भएको छ। पैसा टिपेर मोटरसाइकल रोक्न खोज्दा पैसा खसाउने व्यक्ति टाढा पुगिसकेको हुनाले दिपेन्द्र र भरतले त्यो पैसा हाम्रो कार्यालयमा आई बुझाउनु भएको छ र धेरै दर्शकहरूले यो कार्यक्रम हेर्ने हुँदा उहाँहरूलाई थाहा हुने विश्वास उहाँहरूको छ। यो पैसा जसको भए पनि कृपया हाम्रो कार्यालयमा आई आफ्नो पैसा लिनुहोला। यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर जुन टोल फ्री नम्बर 1660 011 24 24 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको पैसा हामीसँग सुरक्षित छ, केही भेरिफाई गरेर हामी तपाईँलाई त्यो हस्तान्तरण गर्न आतुर छौँ। हामीलाई थाहा छ यो धेरै ठुलो पैसा हो कसैका लागि र त्योभन्दा पनि ठुलो इमान्दारिता प्रकट गर्नुभयो दुईजना दर्शकहरूलाई धन्यवाद। र त्यो पनि हाम्रो कार्यक्रमलाई नै छान्नुभयो यो इमान्दारिताको उदाहरण दिन, त्यसका लागि पनि धन्यवाद दिएँ है। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। वैदेशिक रोजगारीमा विदेश जानेहरूले अनिवार्य रूपमा मेडिकल गर्नुपर्ने हुन्छ, तर म्यानपावर र मेडिकलवालाहरूको मिलेमतोमा मेडिकल गरेको पैसा त लिन्छन् उनीहरू, तर राम्ररी मेडिकल गरिदिँदैनन्, जसका कारण कैयौँ नेपालीहरू विदेश पुगेर फर्काइने, बिरामी पर्ने र कतिको त मृत्यु पनि हुने गर्दछ। यस्तै हेल्थ चेकअप गर्ने संस्थाको लापरवाहीका कारण विदेश पुगेर दुःख पाएका एक व्यक्ति हुन् सिन्धुपाल्चोकका नारायण गिरी। 9 महिना अघि रोजगारीका लागि कतार पुगेका गिरी दुवै मृगौला फेल भएपछि 22 दिनमा नेपाल फर्किन बाध्य भए। कसैको लापरवाहीले उनको जीवनमा यति ठूलो परिवर्तन आयो। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीको लागि 9 महिना अघि कतार पुगेका सिन्धुपाल्चोकका नारायण गिरी आफ्ना दुवै मृगौला फेल भएपछि 22 दिनमै नेपाल फर्किए। सामाखुसीको पर्फेक्ट मेनपावरलाई 59,000 बुझाएर मेनपावरले नै सिफारिस गरेको साइरफ हेल्थ केयरमा उनले मेडिकल गराएका थिए। साइरफ हेल्थ केयरको रिपोर्टमा उनी पूर्ण रूपमा तन्दुरुस्त भएको देखिएपछि उनी कतार पुगे।
त्यो हामीले गरिरहेको मेडिकल भएर सिरप हेल्थ केयर त्यो चाहिँ नजिकै छ होइन।
के मेडिकल भन्नुभयो?
त्यो एकदमै अब किनभने प्रायः हामीले पनि विश्वासिलो मानेरै पठाएको हो। अब जुन मेडिकल एसोसिएसन प्लस तपाईँको अब वैदेशिक रोजगार विभागले चाहिँ अब अथोरिटी दिएको मेडिकलभित्रै पर्छ होइन, हामीले पनि चिनजानको भएर उहाँलाई त्यहीँ पठाएको हो।
चिकित्सकका अनुसार मृगौला फेलको समस्या रगत परीक्षणमा केही पहिलेदेखि नै पत्तो हुने भए पनि साइरफ हेल्थ केयरले उनीसँग 6,000 रुपियाँ लिएर स्वस्थ भएको प्रमाणपत्र दियो। तर कतार पुगेपछि 15 दिनको बीचमा नै उनको मृगौला फेल भएको रिपोर्ट आयो। पर्फेक्ट मेनपावर र साइरफ हेल्थ केयरको मिलमतमा उनलाई स्वस्थ प्रमाणपत्र दिएको थियो, तर अहिले न मेनपावरले यसको जिम्मा लिन्छ न मेडिकलले जिम्मा लिन्छ।
मेडिकललाई के भन्छ सर, रिसिप्ट लिएर आऊ हामी पैसा दिन्छौँ। ऊ रिसिप्ट नदिने हामीलाई।
रिसिप्ट त दिएको तपाईँको फाइल त्यहीँ छ।
हामीलाई चाहिँ 70,000 पैसा तिरेर चाहिँ 10,000को रिसिप्ट बनाएर मेन पावरमा के भन्यो भने यो प्लेन चढ्ने बेला चाहिँ
अब त्यो त विभागले जाने भयो।
मेडिकल गर्दा कति लाग्यो?
6,000।
आर्थिक अवस्था निकै कमजोर रहेका नारायण गिरीलाई आफ्नै श्रीमती शान्ति गिरीले मृगौला दिएकी छिन्। प्रत्यारोपण र डायलिसिस निशुल्क भए पनि रगत नमिल्दा अहिलेसम्म 10 लाख बढी खर्च भइसकेको छ।
एक महिनाको औषधिको कति हामीलाई चाहिँ अहिले हामीले औषधि खुवाउन सकेनौँ होइन। हामीलाई पहिले यो कुरो मेडिकल फेल भए मान्छेलाई यहाँ हेर्नु, एक महिनामा चाहिँ हाम्रो यतिको औषधि लाग्छ। यहाँ हेर्नु सिस्टर, एक महिनामा यतिको, किनभने अहिले हामीले प्रत्यारोपण गऱ्यौँ, औषधि खुवाउन सकेका छैन। औषधि नखाए प्रत्यारोपण गरेको केही ऊ हुँदैन होइन।
त्यो तपाईँहरूको फसेको पैसा चाहियो।
हाम्रो चाहिँ क्षति चाहियो, खस्या पैसा आएको र गएको हाम्रो पैसा चाहियोस्, हामीलाई अरू केही पनि चाहिँदैन।
उपचारको क्रममा भक्तपुर बस्दै आएका उनलाई आफन्तको सहयोग तथा ऋण गरेर उपचार गराइरहेका छन्।
दर्शकहरू, विदेशी भूमिमा गएर 20 दिनमा मृगौला दुईटै मृगौला फेल भएको थाहा पाएर फर्किनु पर्दा कुन पीडा भयो होला, आर्थिक स्थिति कहाँ पुग्यो होला, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ साइरप हेल्थ केयरका सञ्चालक दीपक शर्मा पौडेल। दीपकजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते हजुर, नमस्ते।
सर, तपाईँको सिरप हो कि साइरप हो यो पहिला बताउनुहोस् न। यो तपाईँको सिरप हेल्थ केयर तपाईँहरूले चेक गरेर पठाउनु भएको हो गिरिजीलाई?
सिरप हेल्थ केयर हजुर। हजुर हजुर। अब यसो सर, अब उहाँको कुरा अनुसार मैले तपाईँको अडियो पनि मैले सुनेँ, उहाँ मान्छेहरू मैले भेट्न पाएको छैन, भेटेको छैन होइन।
हजुर।
अब कुरा सुन्दा तपाईँ नभएको कुरा त भन्नुभएको छैन होला, उहाँ तपाईँ आइसकेपछि भएकै होला होइन। अब त्यो त मैले एकचोटि अफिसमा गएर हेर्नुपर्छ, जहाँसम्म त्यहाँ आइसकेपछि चेक गरेर पठाएको मान्छे हुनुपर्छ।
अनि कसरी चेक गर्नुभयो सर? 22 दिनसम्म मैले मृगौला सम्बन्धी केही डाक्टरहरूसँग कुराकानी गरेको, एक्सेप्सनल केसमा कहिलेकाहीँ एकैछिनमा पनि केही त्यस्ता सिम्टम्सहरू भयो भने मृगौला फेल नहुने भन्ने हुँदैन, तर जेनरल केसमा 22 दिन अगाडि दुईटै मृगौला फेल भएको मान्छेलाई थाहा हुन्छ भन्ने जानकारी मैले लिएको छु।
हजुर हजुर
किन यस्तो भयो, कसरी यस्तो भयो?
हजुर हजुर। अब यस्तो सर, म पनि ल्याबोरेटरी फिल्डकै मान्छे हो सर, म त्यही फिल्डको मान्छे हो, यता सञ्चालक पनि हो होइन।
हजुर हजुर,
तपाईँले भने जस्तो तुरुन्तै मेरो कुरा फेल हुने कतिपय कन्डिसन रियल कन्डिसन हुन्छ, केस हुन्छ होइन।
यो केस के हो?
तुरुन्तै अनि आजको भोलि दुई चार दिनमै फेल हुने केस भने एकदम रियल केस मात्रै हुन्छ। तपाईँले भनेको कुरा ठिक हो होइन।
हजुर
र के कारणले त्यसो भयो, मैले के भने उहाँको एउटा डकुमेन्ट फर्केर आएको छु भनेर चाहिँ हाम्रो अफिसमा चाहिँ आउनुभएको थियो उहाँ, आजभन्दा सायद 6-7 महिना अगाडि जस्तो लाग्छ मलाई होइन।
हजुर
अनि मैले के कुरा गरेको थिएन, मैले सायद उहाँलाई भेटेको छु होला, उहाँ आफूलाई त मैले भेटिनँ, उहाँको श्रीमतीहरूलाई एकजना को मान्छे आउनुभएको थियो एकजना। अनि मैले उहाँलाई के भने भने अब हामी पनि नेपाल सरकारको नियममा बसेर काम गर्ने संस्था हो र हामी नियममै बसेर
सर, मलाई यति लामो कुरामा एकछिन सर, लामो कुरामा नजाउँ।
हजुर हजुर
तपाईँ यो क्षेत्रको मान्छे, उहाँको मृगौलामा समस्या भएको कुरा थाहा हुँदा हुँदै अथवा नहेरिकन उहाँलाई तपाईँले मेडिकल्ली उहाँ फिट हुनुहुन्छ भनेर तपाईँले दिनुभएको सर्टिफिकेट दियो, यहाँनिर तपाईँले क्या चेक गर्नु भएन वा जाँदा जाँदै तुरुन्तै उहाँको मृगौला फेल भएको के हुन सक्छ? मलाई दुईटा मध्ये एउटा बताउनुहोस् सर।
अब सर, अब हामी चेक नगरिकन त्यसरी छाप लाएर पठाउने कुरा त हुँदै हुँदैन, किनभने हामी किन दिनौँ 10-12 जना मान्छेहरू आउँछन्, त्यसो पठायो भने त हामी त बिजनेस पनि गर्न सकिँदैन, त्यहाँ त्यो हाम्रो अब नैतिकताले गर्न पनि मिल्दैन, त्यो गरेको नि होइन। अब कतिपय कन्डिसनमा
सर, लाइभ टेलिभिजनमा तपाईँलाई भन्न अप्ठ्यारो लाग्ला, तपाईँ हुनुहुन्छ हुनुहुन्न त्यसको छानबिन होला, तर धेरै मेडिकलहरू छन् छाप लगाइदिन्छन्, उनीहरूले हेर्ने भनेको पैसा मात्र हो, चेक गर्दैनन् सर।
हजुर
धेरै त्यस्ता कथाहरू छन्, तपाईँको नहोला जसको छानबिनको माग गर्छौँ हामी।
होइन त्यो धेरै धेरै होला होइन सर, रवि सर, त्यो धेरै होला त्यो पनि म एक्सेप्ट गर्छु होइन। भोलि के छ भने मेरो संस्था त्यस्तो रहेछ भने भोलि अनुसन्धान गर्दै जाउँला, हेर्दै जाउँला, त्यसमा म त्यस्तो कमजोरी रहेछु, मेरो संस्था त्यस्तो रहेछ भने
अनि यत्रो कम्प्लेन आइसकेको यत्रो विषय तपाईँले अहिलेसम्म केही पनि थाहा नपाउनुको अर्थ चाहिँ के त सर? हामीले टेलिभिजनमा मिडियामा आइसकेपछि बल्ल तपाईँ हेर्नुहुन्छ?
होइन अब त्यसको होइन तपाईँकोमा पुग्यो, मैले के भने एकचोटि आउनुभयो, मैले के भने उहाँले यता हामीले दिएको रिपोर्टमा त लिएर आउनुभएको थियो, मैले के भने उता तपाईँलाई अन्त्य भएको हो भने अब तपाईँ मान्छे बिरामी हुनुहुन्छ भने त मान्छेको ल्याउनु परेन, उता भएको डकुमेन्ट लिएर आउनुहोस्, अनि त्यसपछि गएर के रहेछ त्यसमा एकचोटि हेर्छु, अनि त्यसपछि हेरिसकेपछि हामीले गर्ने अब हामीले नियम कानुनले गर्नुपर्ने कुरा हामी गर्छौँ, तपाईँले पहिला उताको अन्त्य भएको डकुमेन्ट लिएर आउनुहोस् भनेपछि उहाँ हाम्रो सम्पर्कमा एकचोटि पनि आउनु भएन। अब एकचोटि आज तपाईँले मलाई फोनमा कुरा गर्नुभयो,
नआउनु भएको होइन, धाउँदा धाउँदा तपाईँहरूले वास्ता गर्नु भएन र बाध्य भएर हामी कहाँ आउनुभएको। सरलाई यो यथार्थ पनि बताइदिन्छु। र अर्को, यदि तपाईँको गल्ती रहेछ, तपाईँको कारणले यस्तो भएको रहेछ भने उहाँका लागि क्षतिपूर्ति दिन तपाईँ तयार हुनुहुन्छ नि?
म त तयार छु सर, त्यसको लागि त त्यो कुनै समस्या छैन,
र बिना चेक नगरिकनै त्यसै मेडिकलली अप्रुभ भएको स्ट्याम्प हानेको रहेछ भने त तपाईँको मेडिकलमा त तालचा लाग्नुपर्छ। हामी त टेलिभिजनबाट भन्छौँ तपाईँको मेडिकलमा त गलत कार्य, त्यसका लागि पनि तपाईँ तयार हुनुहुन्छ नि?
त्यसको लागि कुनै समस्या छैन सर।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शीघ्रभन्दा शीघ्र यो विषयमा ध्यान दिनुहोला भन्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु र पीडितहरूलाई न्याय मिल्नेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। मेडिकल काउन्सिललाई भोलि नै हामी यस विषयमा एकदमै हाम्रो गम्भीर ध्यानाकर्षण रहेको कुरा जानकारी गराउन पनि चाहन्छौँ र हाम्रो हेल्थ बिटले यसलाई फलो गर्नेछ भन्ने पनि जानकारी गर्दै यतिखेर हामीसँग स्काइप मार्फत कोही दर्शक जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार रवि सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो सिधा कुरा पनि राख्नुहोला।
म यो काठमाडौँको थान दहचोकदेखि महेन्द्र कुमार बोल्दैछु सर।
हजुर महेन्द्रजी।
मलाई चाहिँ यो खास गरी काठमाडौँको रत्न पार्कदेखि पश्चिमपट्टि चल्ने यातायातका साधनहरूको विषयमा यातायात सेवा सम्बन्धी केही कुरा भन्न मन लाग्यो सर। आज म जुन अनुभव गरेँ त्यो सेयर गर्न मन लाग्यो।
हस्
के भन्दा यो रत्न पार्क पुरानो बस पार्कदेखि काठमाडौँको पश्चिमपट्टि कलङ्की हुँदै यो दहचोक, थानकोट, माता तीर्थतर्फ चल्ने सवारी साधनहरूमा यदि नेपाल सरकारका कुनै यो यातायात व्यवस्था सम्बन्धी अनुगमन गर्ने, निरीक्षण गर्ने कुनै निकायहरू छन् भने कृपया एकपटक त्यहाँ पुरानो बस पार्कमा गएर त्यहाँदेखि पश्चिमपट्टि चल्ने यातायातका साधनहरूलाई अनुगमन गरिदिन म आग्रह गर्छु।
हजुर
यति भिडमा यति लापरवाही छ सर। मैले केही भिडियो क्लिपहरू आज लिएको छु सरलाई, मैले सेयर गर्छु ती भिडियोहरू।
हजुर
त कस्तो छ भने तपाईँको एउटा म आज चढेको गाडीमा 45वटा सिट क्षमता भएको गाडीमा मैले गन्दाखेरि दुईवटा सिटको बिचमा 4जना मान्छेका दरले खाँदाखेरि तपाईँको मैले अनुमान लगाएको थिएँ त्यहाँ 100जनाभन्दा बढी प्यासेन्जर थिए सर एउटा गाडीमा।
हजुर हजुर।
अनि त्यो गाडी पनि तपाईँको कस्तो भन्दा यो दहचोक अझै अत्यन्त बढी लापरवाही पाराले चलाएको छ। दहचोक यातायात यो दहचोकदेखि रत्नपार्कसम्म चल्ने गाडीहरू कस्तो छ भन्दा बिहे भयो, भोज भतेर अथवा पिकनिकमा चाहिँ गाडी रिजर्भ गरेर पठाउने, त्यसपछि यो बाटोमा गाडी पनि नपाइने एउटा कुरा। अर्को कुरा आफ्नो मनपरी ढङ्गले गाडी चलाउने, तपाईँको टाइम टेबल छैन, कति बेला गाडी आउँछ त थाहा हुँदैन, गाडी आयो भने पनि चढ्न सकिँदैन। आज म त्यही हिसाबले गएको त्यो अनौठो किसिमको यो अनुभव गरेपछि त्यो भिडियोहरू क्लिक गरेको रेकर्ड गरेको सरलाई।
महेन्द्रजी, अब हामी तपाईँसँग भएको भिडियोहरू लिनेछौँ।
हजुर।
जेनरली सबै ठाउँको अवस्था यस्तै छ। हामी यातायात व्यवस्थाको सुधारको निमित्त नियमित रूपमा आवाज उठाइरहेका छौँ। तपाईँले भन्नुभएको यो पर्टिकुलर विषयमा पनि हामी पक्कै पनि रिपोर्टिङ गर्नेछौँ। तपाईँसँग भएका भिडियोहरू हामीलाई उपलब्ध गराइदिनु होला। अहिले म तपाईँसँग बिदा माग्छु र पक्कै पनि यस विषयमा हामी फलोअप गर्नेछौँ। र दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विभिन्न विषयहरू सहित हामी आउनेछौँ कार्यक्रम सिधा कुरा जनतासँगमा। अन्य विभिन्न विषयहरूमा हामी अन्ना क्यासिनोका विषयमा कुरा गर्ने कोसिस गर्नेछौँ र रोसना रामुदामु एक युवती जो अस्पतालको शैयामा प्रहरीले ठक्कर दिएको गाडीका कारणले बस्न बेबस भएकी छिन्, न्यायको याचना गर्दै। यी सबै विषय एकैछिनको यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा कुराकानी गर्दै विभिन्न विषयहरूको फलोअप र नयाँ रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा हामी छौँ। अब आजको एउटा फलोअप विषय, एक सर्वसाधारण नागरिकलाई प्रहरीको गाडीले ठक्कर दियो, उनी कोमामा पुगिन्, भाग्य र डाक्टरको मेहनतले पुनर्जीवन पाइन्, तर उनको जीवन दुर्घटना अघिको जस्तो रहेन। उनी शारीरिक रूपमा अपाङ्ग जस्तै भएकी छिन्। जीवनका धेरै सपनाहरू यो दुर्घटनाका कारण सम्भव हुन सहज भएनन्, तर यी सबै चिज हुनुमा उनको रत्ती भर पनि दोष छैन। तर दुर्भाग्य, गल्ती गर्ने प्रहरीले मानवता देखाउने कुरा त परै जाओस्, अस्पतालको बिल समेत तिर्न मानेको छैन। यो समेत यस विषयमा दुई पटक हामीले आवाज उठाइसकेका छौँ। तत्कालीन महाप्रहरी महानिरीक्षकलाई म्यासेज पठायौँ, तर एक निर्दोष युवतीलाई देशको प्रहरी प्रशासनले न्याय दिन अझैसम्म पनि सकेको छैन। आफ्नै गाडीले हानेर मानिसको त्यो हालत बनाइदिने अनि अस्पतालको बिल नतिर्ने, यस्तो नियम संसारको कुन ठाउँमा हुन्छ? प्रहरीले गल्ती गर्दा सजाय पाउँदैन भने सर्वसाधारणको गल्तीमा सजाय दिने अधिकार प्रहरीसँग रहन्छ? नियम कानुन सबैका लागि बराबर हो, न्याय सबैलाई चाहिन्छ। अब देखाउँदैछौँ काठमाडौँको नर्भिक अस्पतालको शैय्याबाट निर्दोष युवती रोसना रामुदामुको न्यायका लागि गरिएको पुकार सहितको यो फलोअप रिपोर्ट।
सर्वसाधारणलाई कानुन सिकाउने, कानुनको पालना गराउने र उल्लङ्घन गरेको खण्डमा कारवाही गर्ने सुरक्षा निकायबाटै सर्वसाधारण अन्यायमा पर्छन् भने न्याय माग्न जाने कहाँ? नर्विक अस्पतालको 201 नम्बर क्याबिनबाट सरकारसँग यसको जवाब मागिरहेकी काठमाडौँ सुनार गाउँकी रोसना रामुदामु।
मैले मागेको केही होइन, त्यति बेला न त मेरो गल्ती नै थियो, मलाई केही चाहिएको छैन होइन। मलाई चाहिएको भने जुन चाहिँ जस्टिस पाउनु पर्ने थियो, मैले त्यही जस्टिसको लागि चाहिँ यहाँ बसिरहेको हो के।
उनलाई फागुन 7 गते कमलपोखरी प्रहरी वृत्तको बा 1 ज 7322 नम्बरको क्र्यू भ्यानले ठक्कर दिएको थियो। रोसना रामुदामु हाम्रो कार्यक्रममा स्काइप मार्फत आएपछि हामीले उनको अवस्थाको विषयमा अस्पतालमै पुगेर विस्तृत रिपोर्टिङ गरेका थियौँ। हामीले एक साता अघि रिपोर्ट प्रसारण गरेसँगै सरकारवाला सबै निकायलाई जानकारी पनि गराएका थियौँ। तर अहिलेसम्म रोसनाको उपचार खर्चको विषयमा प्रहरीले यस अघिकै कुरा दोहोऱ्याइरहेको छ। अहिले अस्पतालले छिटो डिस्चार्ज हुन भनिरहेको छ। अस्पतालमा 11 लाखको बिल उठेको छ, तर प्रहरी बिमाबाट प्राप्त हुने 3 लाख मात्रै दिन सक्ने प्रहरीले जनाइरहेको छ। अन्य सवारी दुर्घटनामा भने घाइतेको सम्पूर्ण उपचार खर्च सवारी सञ्चालकले बेहोर्नुपर्ने व्यवस्था छ। तर नेपाल प्रहरीले कानुनको धज्जी उडाएर समस्याबाट भागिरहेको उनको गुनासो छ।
के भएको मैले अहिलेसम्म पनि ड्राइभरसँग रिसाएको छुइनँ, जसले हान्नुभएको छ, किन गल्ती सबैबाट हुन्छ, तर त्यो गल्तीलाई पनि त एक्सेप्ट गरेर रियलाइज गरौँ न। त्यो चाहिँ उहाँहरूले गर्नु भएन। त्यही चाहिँ मलाई एकदमै त्यही चेन्ज गर्नको लागि चाहिँ म अझै लडी नै रहेको छु जस्टिसको लागि, त्यति हो। उहाँहरूले किन आफ्नो रुल्स एन्ड रेगुलेसन ड्युटीबाट किन यस्तो टाढा भागिरहनु भएको, त्यो चाहिँ मैले बुझ्न सकेको छुइनँ। जसले चाहिँ हामीलाई अझ आएर कम्प्लेन गर्नुपर्ने होइन, यो तिमीले किन नगरेको, यो किन नगरेको भनेर उहाँले हामीलाई रियलाइज गराउनु पर्ने ठाउँमा एउटा जब सानो नानुले उहाँहरूलाई रियलाइज गराउनु खोज्दाखेरि पनि आँखा चिम्म गरेर बसिदिनु उहाँहरूको ठुलो गल्ती हो के।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्वराज पोखरेल। एसएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, प्रहरीको गाडीले एक सर्वसाधारणलाई ठक्कर दियो, उनी कोमामा पुगिन्, प्रहरी डाक्टरहरूको मेहनत र भाग्यले उनी बाँचिन्, गल्ती प्रहरीको, अनि प्रहरीले त्यो उपचारको खर्च दिनुपर्ने होइन सर? सामान्य बुझाइ त्यही होइन, सर्वसाधारणको केसमा त त्यसै गरिन्छ, गल्ती गर्नेले सबै उपचार खर्च गर्छ, प्रहरीले गर्नुपर्ने होइन सर यो?
तपाईँले ठिकै भन्नुभएको, प्रहरीले नै गर्नुपर्ने र प्रहरीले गरेको पनि छ। तपाईँको जस्तो एउटा जवानले चलाएको गाडीले गाडीको मिस्टेक वा सवारी साधन दुइटैको मिस्टेक, अथवा अहिले हाम्रो के छ भने जसलाई क्षति बढी भयो अर्को क्षति पुर्याउने पक्षको मिस्टेक मानिन्छ सामान्यतया। अहिले हाम्रो प्रवृत्ति पनि त्यही परिसकेको छ।
हो हो,
र प्रहरी जवानले चलाएको गाडीले क्षति भयो भन्ने बित्तिकै हामीले तत्कालै जवानले 1,40,000 रुपियाँ खोजखाज गरेर जम्मा गरेर तपाईँलाई तथ्य कुरा भन्दाखेरि एउटा औषधि साहबले सम्झिनुहोस्, निकालेर ल्याएको पैसा ऋण लिएर 1,40,000 तत्काल भर्नाको लागि उहाँ बुझायो।
हजुर
सुरुमा हामीले यो धेरै खर्चालो हुन्छ, अब ट्रमा वीर हस्पिटलको ट्रमा सेन्टरमा लग्यो भने हामीले त्यहाँ अलिकति कन्सर्न पनि गराउन सक्छौँ, जवानले बिहोर गर्न पनि सक्छ भन्ने थियो, त्यहाँ ठाउँ पाइएन। त्यसपछि हामीले नजिकमा पुर्यायौँ, उहाँहरूको पनि त्यही इच्छा थियो र त्यहाँ तत्काल चाहिँ डिपोजिट गरेपछि मात्रै उपचार सुरु गर्ने भनेपछि जवानले 1,40,000 डिपोजिट गर्यो र उपचार सुरु भयो।
हजुर सर, म एउटा सानो यहाँनिर एउटा सानो इन्टरप्ट गर्छु।
त्यसको 2 दिन
जवान जो प्रहरी जवान थिए उनी त ड्युटीमा थिए, उनी पर्सनल गाडी त चलाइरहेका थिएनन्। यो जवान भन्दा पनि डिपार्टमेन्ट भन्दा अलि सुहाउँछ कि प्रहरी डिपार्टमेन्टको गाडी हो नि, चलाउने चालक सर पनि हुन सक्नुहुन्थ्यो अथवा अरू कोही पनि वर्दीधारी मान्छे हुन सक्थ्यो, यी जवानले चलाए। तर यतिखेर जवानको टाउकोमा उसको क्षमतामा लगेर सारा दोष हालिदिनु प्रहरी प्रशासनलाई, यो डिपार्टमेन्टलाई सुहाउँछ सर?
अब यो तपाईँको अहिले म पनि त्यही सङ्गठनको सदस्य भएको हुनाले त्यो स्वाभाविक रूपमा हाम्रो डिमान्ड पनि त्यही हो, किनभने विगतमा यस्तो घटनाहरू धेरै पटक भएको छ र धेरै जवानहरू अथवा जो अधिकृतहरू जो परे आफैले व्यक्तिगत रूपमा बिहोर्नु पर्ने अवस्था रहिरहेको छ अहिलेसम्म। अब त्यो यहाँले भने चाहिँ हाम्रो मुलुकले त्यस्तो व्यवस्था त्यस्तो सिस्टम गर्दैदेखि त्यो हामीले नि अपेक्षा गरेको चिज त्यही थियो, चाहेको चिज त्यही थियो, त्यो सिस्टममा आउन सकेको छैन।
हजुर।
त्यसको अहिले नै आफूले व्यक्तिगत रूपमा बिहोर्नु पर्ने अवस्था छँदैछ र विगतमा
तर अब के गर्ने सर यो पर्टिकुलर केसमा? ठिक छ, नियम कानुन त नियम त समयअनुसार अध्यावधिक गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, तर एउटा निर्दोष मान्छेले के अब खल्तीबाट तिर्ने, आफ्नो घर घरानाबाट तिर्ने, चन्दा उठाएर तिर्ने, गल्ती नै छैन जसको। जब सर्वसाधारण मान्छेको हकमा एउटा नियम लागू हुन्छ भने झन् प्रहरी त अझ बढी जिम्मेवार भएर ठिक छ डिपार्टमेन्टको गल्ती हो, डिपार्टमेन्टले तिर्छ भनेर एउटा नागरिकसँग टक्कै उभिनु पर्ने, उसलाई हामी छौँ नि, प्रहरी मेरो साथी भन्ने नारा जस्तै म छु, हामी गर्छौँ, चिन्ता नगर्नुहोस्, हाम्रो नियम सच्याउन परे हामी सच्याउँला, अस्पतालको जिम्मा हाम्रो भनेर अस्पतालसँग चाहे नेगोसिएसन गरियोस्, चाहे अस्पताललाई पैसा दियोस्, तर उहाँलाई यो बर्डनबाट बाहिर निकाल्नु पर्ने कर्तव्य होइन, धर्म होइन, दायित्व होइन।
अनि त्यो बिल्कुल ठिक हो। त्यसैले एउटा कुरा चाहिँ सङ्गठनले गरिदिएको छ, के गरिदिएको छ भने तपाईँको कुनै सवारी साधनले, प्रहरीले चलाएको सवारी साधनले काहीँ यस्तो तेस्रो पक्षलाई क्षति गरेमा त्यस बापत बिमा भनेर गरिदिएको छ। यो गाडीको पनि बिमा भएको छ, तपाईँको 3 लाख रुपियाँ पनि बिमा भएको छ। त्यो हामीले पीडित पक्ष र हामीले पनि बसेर छलफल गरिसकेको छ हिसाबले र 3 लाख रुपियाँ त्यो बिमा बाबतको रकम आउँछ। अधिकतम आउने बिमा गरिदिएको रकमै त्यही नै हो। त्यसदेखि बाहेक
अनि बाँकी पैसा कसले तिर्ने सर? बाँकी पैसा कसले तिर्ने? गल्ती नगर्ने मान्छेले तिर्ने? सुहायो सर यो कुरा?
होइन, अब तपाईँको होइन सबै कुरा अब एउटा क्षमता र सामर्थ्य कति भन्ने कुरा हुन्छ। अब भोलि त्योभन्दा बढी तिर्नुपर्ने आयो, त्यो जवानले पनि बियर गर्नुपर्ने आयो भने वास्तवमा तपाईँले भन्नु हाम्रो पीडादायक अवस्था छ, हामीले जेलमा जानुपर्छ। तपाईँले भने चाहिँ जवानले चलाएको नि मैले चलाएको त्यही हो।
भनेको मतलब यो कुराकानीबाट मैले निकालेको निष्कर्ष तपाईँको भनौँ न तपाईँको आफ्नो क्षेत्राधिकारभित्रबाट यसको निर्णय गर्न सक्ने अधिकार छैन। विद्यमान कानुनमा टेकेर गर्दाखेरि इन्सुरेन्सले दिएको पैसा र जवानको घर घरानाबाट उसको व्यक्तिगत क्षमताबाट उसले गल्ती गरेको हुनाले निकालेर तिरियो भन्ने अर्थ लाग्यो। अहिले यो बुझियो होइन सर? योभन्दा माथि गएर हामी तिर्न सक्छौँ भन्ने तपाईँको क्षेत्राधिकारमा परेन अथवा नियमले अहिले विद्यमान नियमले यो गर्न दिएन तपाईँलाई?
हो अहिले बिल्कुल तपाईँको विद्यमान नियममा हामीले जुन सवारी साधनको जुन बिमा गरेको छौँ त्यो बापत 3 लाख रुपियाँ र जवानले अहिले जे जति बिहोर्न सक्छ त्यो बिहोर्नुको विकल्प अहिलेको तत्कालीन अवस्थामा अन्य विकल्प चाहिँ हामीसँग छैन।
हजुर, ठिक छ, ठिक छ। म सरसँग यो विषयमा म अहिलेलाई यतिखेर सरसँग यो कुराकानीलाई यही टुङ्ग्याउने अनुमति चाहन्छु।
र मेरो
म समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरूलाई विशेष गरेर नवनियुक्त प्रहरी महानिरीक्षक रूपमा सर्वेन्द्र खनाललाई मुलुकले पाएको छ। यो कार्यक्रम नियमित रूपमा उहाँले हेर्दै आउनुभएको हो, अब पनि हेर्नु समय निकाल्नुहुन्छ होला भन्ने ठान्दछु। सर्वेन्द्र खनालज्यू, प्रहरी महानिरीक्षकज्यू, तपाईँको डिपार्टमेन्टको गाडीले एकजना निर्दोष मानिसलाई अस्पताल पुर्याइदियो, कोमामा पुर्याइदियो, ज्यानसम्म बचेको छ, उनको केही पनि दोष छैन। तपाईँको विभागको नियमले वर्दी लगाएको ड्राइभरबाट, जवानबाट पैसा असुल गराउने नियम रहेछ, अनि इन्सुरेन्सले जति दियो त्यति दिने नियम रहेछ। न यिनलाई कसैले दिएको चन्दा चाहिन्छ, न उनी आफ्नो घर घरानाबाट यो पैसा दिन चाहन्छन्। गल्ती डिपार्टमेन्टले गरेको हुनाले यो पैसा प्रहरी डिपार्टमेन्टले तिर्नुपर्छ भन्ने आम सर्वसाधारणको माग छ, परिवारको माग छ। र यतिखेर हामी रोसना र रोसनाको परिवार सँगै छौँ, तबसम्म रहिरहन्छौँ जबसम्म चित्त बुझ्दो न्यायसङ्गत जवाफ हामीले प्राप्त गर्दैनौँ। यो म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै मानिसले आशा गरेका व्यक्तिका रूपमा तपाईँ प्रहरी महानिरीक्षक हुनुभएको छ। यतिखेर यो परिवारलाई न्याय दिलाउने जिम्मेवारी तपाईँको काँधमा रहेको फुलीलाई नै हस्तान्तरण गर्ने अनुमति चाहन्छु र यो विषयलाई फलोअप निरन्तर गर्ने बारे पनि जानकारी गराउँदै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु।
यतिखेर पनि विदेश जाने चक्करमा र लाने चक्करमा करोडौंको ठगी धन्दा चलिरहेको छ। लाखौं लाख तिरेर विदेश जाने तर 1-2 लाख खर्च गरेर देशमै केही गर्न लाज मान्नेहरू अधिकांश ठगिएका छन्। तर हरेक व्यक्तिको आफ्नो व्यक्तिगत चोइसको कुरा हो, आफ्नो स्वतन्त्रताको कुरा हो। यसरी अमेरिका लैजान्छु भनेर ठग्नेहरूको कथा त धेरै, ठग्ने ठगिनेहरूको कथा त धेरै सुन्नुभएको होला, तर अमेरिका जाने चक्करमा ठगिएर आफ्नो घरबार बिक्री भएको अनि त्यत्रो घरको मालिक बेघर भएर सानो डेरामा बसेको, त्यत्रो सम्पत्तिको मालिक केही वर्षमा ज्यालादारी काम गरेर मजदुर बनेको, आफ्नी श्रीमती जीविकोपार्जन गर्न बालुवा चाल्ने र कपडा बुन्ने काम गर्नु परेको, छोराछोरीको स्कुलको फी तिर्न नसकेको घटना सायदै देख्नु र सुन्नुभएको छ होला। धेरै डुबेका छन् अमेरिका, क्यानाडा, अस्ट्रेलिया र युरोप जाने चक्करमा। सूर्यबहादुर छन्त्याललाई कसैले अमेरिका लगिदिन्छु भन्ने 28 लाख रुपियाँ खाइदियो, तर अमेरिका लगेन। त्यसपछि अर्को दलाल मार्फत मेक्सिको हुँदै तिनलाई खोज्न फेरि अमेरिका गएर डुबेको 28 लाख उठाउने निदो गरी अर्को 20 लाख रुपियाँ बुझाए। यसपटक उनी अमेरिकाको टेक्सास पुगे, तर प्रहरीले पक्राउ गरेपछि उनी केही समय जेल बसी नेपाल फर्काइए। बाँकी कथा अबको यो रिपोर्टमा हेर्नुहोस्।
बागलुङको बोङ्गा दोबानका सूर्यबहादुर छन्त्याल अमेरिका जाँदा ठगिएपछि जीवनको 48औं वसन्तमा साउको ट्याक्सी चलाएर जीविकोपार्जन गर्न बाध्य छन्। केही वर्ष अघिसम्म काठमाडौँको मनमैजुमा सुविधा सम्पन्न घर थियो उनको। 17 वर्ष भारतीय सैनिकमा काम गरेका छन्त्यालको बैंक ब्यालेन्स थियो। सुखी खुसी परिवारसहित जिन्दगी सामान्य चल्दै थियो। भारतीय सैनिकबाट अवकाश पाएपछि उनी फेरि रोजगारीको लागि अफगानिस्तान पुगे। 36 महिना अफगानिस्तान बस्दा नै अमेरिका जाने सपना देखेका उनको त्यही सपनाले बिल्ली बाट बनाएको छ।
अलिकति उसको इन्डियन मिलिट्रीको पेन्सनको थियो, अलिकति यहाँ ऋण रान गरेको थियौँ। आखिरमा लास्टमा त्यो ब्याजले बढेर त्यो घरै मेरो यहाँ गङ्गु मनमाइजू काठमाडौँको घरै गयो साहब पुरै। अब म त बाटोमा छु, जेनी काम गर्छु, घरमा बालुवा सलुवा उठाउने।
अमेरिकामै रहेका नरछेत्री, सन्दीप केसी लगायतका नामले चिन्ने सुबोध केसीले उनलाई अमेरिका लैजाने भन्दै 28 लाख रुपियाँ लिए। अमेरिका जान भनेर अफगानिस्तानबाट नेपाल फर्किएका छन्त्याल अमेरिका जाने दिन गनेर बसेका थिए। पहिले पहिले दैनिक फोन म्यासेजमा काम हुँदैछ भन्ने सुबोध केसी बिस्तारै सम्पर्क विहीन हुन थाले र कहिलेकाहीँ फोन गरेर उल्टो धम्की दिन थाले। उनले हाम्रो कार्यालयमा बसेर हाम्रै अगाडि फोन गर्दा समेत यसरी धम्काइरहेका थिए।
अनि हजुरले मेरो पैसा दिने विचार छैन होइन सर?
अब त हेर्ने आफूलाई त हेर्ने भनेको त मैले त अब चाहिँ त्यो त ट्रान्जेक्सन गरेको पैसा हो, हेर्ने भनेको त कुनै पनि चाहिँ उमा मैले त आफूलाई सक्दिनँ होइन। पीडित भएको, अलिकति पीडित भएको आफूले गर्दा त्यही पनि आफ्नो बहिनी हो होइन। आफू त आएर यहाँ आएर चाहिँ उ गरेर मस्किल गरेर दुनियाँलाई चाहिँ उ गरेर के अरे उ गरेर चाहिँ बाटा बिचल्ली पारेर हिँडेको मान्छेलाई मैले के गर्न सक्छु, केही गर्न सक्दिनँ। अलि पीडित भएको बहिनी हो, त्यसको लागि म अगस्त चाहिँ 23 तारिक आउँछु, 23 तारिक आएपछि सोचौँला त्यसको लागि।
सुबोध केसी मार्फत अमेरिका जान नसकिने देखेपछि आफूहरूको 28 लाख ठगिएको चाल पाए।
अनि 45 दिनमा टुङ्गो यहाँ हुन्छ गाउँले भन्यो। अन्त 1.5 सालसम्म पनि केही गरेन साहब। अनि पैसा मागेको, अनि हजुर मैले हात हाल्यो यहाँ 101,000 बाटोसम्म कुनै तरिकाले पनि हजुरहरूलाई यहाँ ल्याउँछु भने साहब।
अनि पैसा माग्नु भएको छैन अहिले?
आखिरमा केही पनि न लग्छ न के गर्छ, पैसा पनि फर्काएन साहब।
नेपालबाट बारम्बार फोन म्यासेज गर्दा कुनै प्रतिक्रिया नपाएपछि फसेको पैसा समेत उठाउने गरी पैदल हिँडेर अवैध मार्ग हुँदै अमेरिका जाने अर्को यात्रा सुरु गरे छन्त्यालले।
यो पैसा निकाल्न पर्यो भनेर म फेरि पछि यो यहाँ फोनले त हुन्न, वहीँ गएर बरु कहिले कहिले भेट्न गएर कहिले लोकल कल गरेर उहाँ गएर बरु पैसा माग्न पर्ला भनेर म अर्को एजेन्ट समातेर फेरि म इलिगल गएँ साहब।
काठमाडौँ मनमैजुको घर बेचेर फेरि 20 लाख अर्का एजेन्टलाई बुझाएर उनी अमेरिका हिँडे। नेपालबाट भारत, भारतबाट इक्वेटर, इक्वेटरबाट कोलम्बिया, कोलम्बियाबाट ग्वाटेमाला, मेक्सिको हुँदै घरबाट हिँडेको 3 महिनामा उनी अमेरिका पुगे। दिनरात नभनी घना जङ्गलको यात्रा, कहिले तेलको ट्याङ्कर त कहिले लरीमा प्याक हुँदै अमेरिका छिरेका उनी अमेरिकाको टेक्सस स्थित जेलमा परे। एक वर्ष जेल जीवन बिताए पनि उनले आफूलाई ठग्ने व्यक्ति भेट्न नपाउँदै अमेरिकी सरकारले उनलाई नेपाल फर्काइदियो।
इलिगल गयो, 20 लाख अर्को लगाएर म इलिगल गएँ। टेक्सासमा पक्रेर जेल बसेँ एक वर्ष।
एक वर्ष बादमा फेरि म उहाँहरूले डिपोर्ट गरिदियो, फर्काइदियो मलाई।
सूर्यबहादुर छन्त्याल मात्रै फर्किएनन्, उनी सँगै फर्किए अमेरिकामा लाखौं कमाउने उनका सपना। जिन्दगीभर कमाएको सम्पत्ति अमेरिकाको सपनाले उडायो। घर साउको भयो, सुखी परिवार एकाएक अहिले सडकमा आयो।
सम्झिनुहुन्छ नि, दुःख गरेर कमाउनु भयो होइन, आर्मीमा त्यत्रो दुःख कति वर्ष दुःख गर्नुभयो, कस्तो हुन्छ, कति वर्ष दुःख गर्नुभयो,
17 वर्ष सर आर्मीमा।
अमेरिका पुगेर जेल पर्नुभयो।
अहिले उनकी श्रीमती ज्याला मजदुरी गर्छिन् भने उनी साउको ट्याक्सी चलाएर मुस्किलले जीवन गुजारा गरिरहेका छन्।
दर्शकहरू, यसरी धेरै मानिसहरू ठगिएका छन्। हामी थप मानिसहरू नठगिउन् भन्नका लागि यस्ता रिपोर्टहरू बेला बेलामा प्रस्तुत गर्न चाहन्छौँ। त्यत्रो घर भएको मानिस, सम्पत्ति भएको मानिस, जिन्दगीभरि दुःख गरेर कमाएको आफ्नो सम्पत्ति सकियो, कुनै एउटा डेरामा परिवारलाई राख्न बाध्य हुनु पर्यो। साउको ट्याक्सी चलाउँदै, ज्याला मजदुरी गर्दै आफू र आफ्नो श्रीमतीलाई काम गराएर केटाकेटीको स्कुल फी पनि तिर्न नसक्ने अवस्थामा पुगेका छन् मानिसहरू। धेरै मानिसहरूले ठगेका छन्। हामी यस विषयमा थप फलोअप पनि गर्नेछौँ र यस्ता धेरै मानिसहरूको बारेमा कुराकानी पनि गर्नेछौँ। थप थप ठग्ने मानिसहरूका बारेमा पनि थप अनुसन्धान र यो सञ्जालको बारेमा पनि थप अनुसन्धान हामी गर्दैछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। थप न्युजका लागि हामीलाई www.news24nepal.com मा हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते रवि लामिछानेको।